अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो जे सोच्छौं त्यही हुन्छ। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। Doctor sir, please.
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका वाणीहरू, लेख रचनाहरू ल्याउने क्रममा आजको मार्च 21 को विषयको शीर्षक छ what one thinks happens. एउटा व्यक्तिले जे सोध्छ त्यो हुन्छ। यसलाई विभिन्न उदाहरण दिँदै स्वामीजीले आजको विषयमा हामीलाई बुझाउन खोज्दै हुनुहुन्छ। विचार शक्तिको प्रभाव कति बलियो हुन्छ हामीले दोहोऱ्याइरहनु पर्दैन। तर समस्या के हुँदो रहेछ भने हामी एकपटक गरेको विचार, त्यसमा निहित जुन उद्देश्य हुन्छ, अर्थ हुन्छ, त्यसलाई काट्ने खालको विचार तुरुन्तै अर्को दोस्रो क्षणमा हामी लिइहाल्दा रहेछौँ। अनि सँगसँगै सँगसँगै यति धेरै विचारहरू हामी लिन्छौँ कि कुनै पनि हाम्रा विचारहरूले यथेष्ट वजन प्राप्त गर्न सक्दैनन्। त्यही भएर हामीलाई के लाग्छ भने मैले यत्रो सोचेको थिएँ, यो किन भइराखेको छैन। दोस्रो कुरा यहाँ अर्को स्वामीजीले उठाउनु भएको छ कि हामीले जे सोच्छौँ, जे विचारहरू हामीसँग छ भनेर हामी मान्दछौँ, त्यो हाम्रै विचार हुन् कि परिवेशले, वातावरणले त्यसलाई प्रभाव पार्दछ र वातावरण अनुकूल हामीले आफ्नो विचार निर्माण गर्छौँ। हामीलाई त्यस्तो लाग्छ, हामी निर्माण गर्छौँ। तर कतै कतै हामीले भनेको पाउँछौँ कि यो त एकदमै अन्तर्क्रिया, जुन बेला पनि ब्रह्माण्डसँग अन्तर्क्रिया गरिराखेको पिण्ड हो हाम्रो यो भित्रको जुन जैविक चुम्बकत्व त एकदमै बाहिरभित्र गरिराखेको छ भनौँ, विचारको रूपमा, अन्य रूपमा, तरङ्गको रूपमा। भनेपछि कुन विचार हाम्रो हो, कुन विचार अरूको हो, जसलाई हामीले आफ्नो मानिराखेको छौँ, त्यो नै थाहा पाउन गाह्रो हुन्छ यदि हामी त्यसप्रति सचेत भएनौँ भने। र हामीले म एक किसिमको आफू विचार अथवा दर्शन आदर्शलाई बोक्छु भनेर दृढ सङ्कल्पित भयौँ भने त्यस्तै खालका विचारहरू मात्रैले हाम्रो मनमा प्रवेश पाउन सक्ने हुन्छन्। र हामीले जस्तो आदर्श बोक्छौँ, जस्तो सङ्कल्प लिन्छौँ, त्यस्तो सङ्कल्पलाई ती बाहिरबाट आउने त्यस्तै खालका तरङ्गहरूले अझै सघाउँदछन्। अनि हामी एक प्रयास गर्छौँ भने त्यो 3, 4 अथवा 10 गुणा वजन बोकेर त्यो अवश्य फलीभूत हुँदछ। यही सेरोफेरोमा स्वामीजीको आज विषय अगाडि बढ्छ। उहाँकै शब्दलाई हामी हेर्दै जाउँ। सुरुवातमा स्वामीजी भन्दै हुनुहुन्छ, यदि हामी सतत जागरुक अवस्थामा छौँ भने हामीलाई अरू कसैको राम्रो नराम्रो एकदम भावनामा बगेको, उद्वेलित पार्ने खालको, आतङ्कित पार्ने खालको कुनै पनि विचारहरूले प्रभाव पार्न सक्दैन। अर्थात् यसमा एउटा चिज पहिल्यै मानेर हिँडिएको छ, यसमा मानिएको छ के भने हामीलाई सामान्यतया हामी सतत जागरुक नभएको अवस्थामा भनेको हामी आफै नै कुनै भावनाले छोपिएको अवस्थामा हामी रियाक्टिभ रूपमा भन्छौँ नि, हामी प्रतिक्रियात्मक भएर बाँचिराख्दाखेरि हामी वातावरणको प्रभावमा हुँदछौँ, त्यसमा अरूको विचारहरू पनि पर्दछन्। वातावरण भनेको के? ती सूक्ष्म, एउटा त पाँचवटा ज्ञानेन्द्रियले लिने चिज भए ती ती रेकर्डिङ्सहरू, त्यो छापहरू। अर्को भनेको तरङ्ग, अब यो विचारको रूपमा जुन तरङ्ग आउँदछ, हामी औरा भन्छौँ, भाइब्स भन्छौँ, विभिन्न शब्द प्रयोग गर्दछौँ। र अरूको भावनात्मक र दुःख दिने खालका, नराम्रा, आतङ्कित पार्ने खालका, उद्वेलित गर्ने खालका, उक्साउने खालका विचारहरूले हामी जागरुक रहेको अवस्थामा चाहिँ हामीलाई केही गर्न सक्दैनन्, हामीलाई दुःख दिन सक्दैन। अब जागरुक भनेको के? जागरुक भनेको म त्यो तरङ्ग होइन नि त, तरङ्ग मेरो होला, म शुद्धतम स्थितिमा त त्यो स्थिर हुँ। म त्यसपछि यो ऊर्जाको लेभलमा म ऊर्जा कण हुँ। त्यसपछि बल्ल ममा त्यो ऊर्जा कण जुन गुणनशील भएर जब हाम्रो शरीरमा एकदम वेगवान भएर दौडिन्छ, त्यसको वरिपरि जुन तरङ्ग निस्किन्छन् पर्पेन्डिकुलर रूपमा हाम्रै शरीरमा, अनि बल्ल त्यो तरङ्गको केही अंश भनेको यी छाप, यो जुन विचारका तरङ्गहरू बोकेका क्षेत्र हुन्, अथवा त्यो त्यति स्पेस हो, त्यति क्षेत्र हो, त्यति अंश मात्रै हो। भनेपछि म त्यो विचार होइन, मेरो विचार हो। म त त्योभन्दा त्यसको स्रोत जीवन शक्ति हुँ, अझ जीवन शक्तिको पनि स्रोत हुँ। म त्यो सतत चेतनामा रहने भनेको अब हामी जुन बेला पनि ब्रह्म ऐक्य अवस्थामा त हुँदैन, त्यो भनेको समाधिमा त हामी केहीलाई पनि ठाउँ दिँदैनौँ। तर त्यस्तै शान्ति हामी यो ऊर्जा शरीरको बोध गरेर बस्दाखेरि पनि त्यो शान्तिलाई हामी बोकेर हिँडिराखेका हुन्छौँ। र म यो हुँ, म यो अरू चिज चाहिँ होइन भन्ने जुन चेतना छ, बोध छ, त्यसमा रहिराख्ने हो भने हामी इन्डिफरेन्ट हुन्छौँ। हाम्रो वरिपरि घटनाहरू भइरहन्छन्, कहिलेकाहीँ मान्छेले हामीलाई गाली गर्छन्, कहिलेकाहीँ हामीलाई एकदम हाम्रो महिमागान गर्छन्, कहिलेकाहीँ बढाइ चढाइ गर्छन्, पुरस्कार दिन्छन्, तर हामीलाई दुईटै चिजले केही फरक पार्दैन। त स्वामीजीले भनौँ कि यो भावनाको वेग सँगसँगै आएका विचारहरूले हामी आफू पनि विचलित भइराखेको अवस्थामा, भावनामा बगेको अवस्थामा, अत्यन्त धेरै विचारहरूले भरिएको अवस्थामा हामीलाई प्रभाव पार्दछन्। नत्र आफ्नो बोधको अवस्थामा कन्स्टेन्ट अवेरनेस, सदा म त्यही हुँ जुन मूल रूपमा या त जम्मा दुईटा छन्, शरीरको रूपमा भन्दा ऊर्जा अथवा त्यो सत्य अवस्था स्थिर हुँ भनेर हामी बुझ्यौँ भने हामीलाई फरक पार्दैन। भनेपछि कस्ता विचारहरूले हामीलाई जस्तो जस्तो विचार हामीले ल्याउन चाहन्छौँ त्यस्तै त्यस्तै हामी ल्याउन सक्दछौँ आफ्नो मनमा। र जस्तो जस्तो विचार संसारलाई बाँड्न चाहन्छौँ त्यो हामीले ल्यायौँ भने त्यो गर्न सक्दछौँ। दुईतर्फी छ। भनेपछि म एकदम यस्तो हुन चाहन्छु, यसको उत्तर मैले पाइराखेको छैन, के होला भनेर मनमा नै सोचेर ध्यानमा बसेको बेलामा छोड्यौँ भने कुनै बेला त्यसको उत्तर आउँछ। God speaks in silence, Swamiji भन्नुहुन्छ। त्यो भनेको के हो? मैले एउटा विचार लिएको छु, त्यस्तै विचारसँग मिल्दोजुल्दो मलाई उत्तर चाहियो, यो मेरो ग्याप भयो कहीँ, त केही चिज आउँदछन् बाहिरबाट हामीमा भरिन्छन्। र हुनसक्छ कोही अर्को व्यक्तिले मेरो ज्ञान मागिराखेको छ कतै भने मबाट पनि त्यो निस्किएर गइराखेको, मेरो तरङ्ग त सधैँ दौडिराखेको छ, म पनि अरूलाई भरिराखेको हुन्छ। त्यही भएर मैले यतिकै दिइराखेको छु भने पनि हामी के भन्छौँ, स्वामीजी भन्नुहुन्छ वाड मुडन भनेर सबैको कल्याण होस्, विश्वको कल्याण होस्। जसलाई जसलाई कल्याण चाहिएको छ उसले त्यो ऊर्जा, त्यो विचार त्यति बेला त्यहीँबाट उठाउँछ। शान्ति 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 हामीले भन्यौँ, हामीले एकछिन त्यो शान्त ऊर्जा जुन हामीले तरङ्गको रूपमा फाल्यौँ आफ्नो वरिपरि, त्यो कसैलाई त चाहिएको छ, त्यो त्यति नै मात्राले नपुगिरहेको व्यक्ति जो विचलित थियो त्यो एकैछिन शान्त भयो होला पक्कै। हाम्रो कुनै पनि पक्कै खेर गएन होला। संसार द्वन्द्वमा छ। हरेक मान्छेले एउटा सानो यति भयो भने चाहिँ मलाई बाँच्ने प्रेरणा आउँछ भनेको होला। यति भयो भने म एकछिन भए पनि शान्त हुन्छु अथवा मैले केही गर्ने अवसर पाउँछु भनेर भनेको होला। त्यति बेला हामीले जुन सुरुवातमा, अन्त्यमा, दिनभरिमा बोलिरहेको शान्ति भनेको अथवा शान्तपूर्ण व्यवहार गरेको चिज, त्यसको तरङ्ग त्यहाँ पुग्दा उसले पक्कै आफ्नो केही सहानुभूति, केही मार्गनिर्देशन पक्कै पाएको होला। त्यति विश्वासका साथ यसलाई फलो गर्नु, यो हुन्छ, यो नहुने कुरै छैन, भएका छन्। यहाँ उदाहरण दिँदै हुनुहुन्छ स्वामीजी, एउटा टेलिभिजन सेट हामीले जुन च्यानल लगाउँछौँ, त्यो भनेको त्यो फ्रिक्वेन्सी जुन सुरुमा, आजकल त सबै पहिल्यै सेट भएर आउँछ उसमा कार्ड हालेर, तर अलि दिन अगाडिसम्म पनि पहिला टिभी ल्याउने बित्तिकै के गर्थ्यौँ हामी, च्यानललाई सर्च भन्ने बटन हुन्थ्यो, अनि त्यो सर्च बटनमा त्यो मेगाहर्ज देखाउँथ्यो, यति फ्रिक्वेन्सी भनेर, यति फ्रिक्वेन्सीमा यो च्यानल, यति फ्रिक्वेन्सीमा यो च्यानल। हामी त्यो देख्दा आजकल देख्दैनौँ, त्यही भएर यो चिज वेभ्स अथवा हर्ज भनेर हामी त्यो भन्न छोडिसक्यौँ। आजकल रेडियोहरूमा पनि आफ्नो च्यानलको नाम भनिन्छ, आफ्नो स्टेसनको। पहिला पहिला यति मेगा हर्जमा सुन्दै हुनुहुन्छ, यति मिडियम वेभ यतिमा सुन्दै हुनुहुन्छ भनिन्थ्यो, मान्छेलाई याद हुन्थ्यो। हामी टेक्नोलोजी भन्न खोजेको टेक्नोलोजीसँग हामी एडभान्स हुँदैछौँ भन्ने सन्देश थियो। तर टेक्नोलोजी यति अगाडि बढिसक्यो कि त्यो अब पुरानो जस्तो, तर काम त त्यही चिज गरिरहेको छ। हामीले खोलबाट राम्रो राम्रो सुन्दर खोल लगाइसकेका छौँ र त्यो त्यहाँभित्र छ, त्यसलाई दोहोऱ्याइरहनु पर्दैन। र मूल कुरा के हो भने अहिले पनि हामीले जुन च्यानल लगाउँदछौँ त्यही च्यानल पिक हुँदछ, त्यही च्यानल हामीले हेर्न पाउँदछौँ, त्यही स्टेसन हामीले सुन्न पाउँदछौँ रेडियोमा। यसको एउटा अर्को अर्थ पनि सँगसँगै लाग्दछ। जसरी यो रेडियो र टेलिभिजन एक पटकमा एउटा मात्रै चिज देखाउन सक्दछ, हाम्रो मनले पनि जतिसुकै छोटो मोमेन्ट क्षणको लागि होस्, एक पटकमा एउटा मात्रै विचार राख्न सक्दछ, दृश्य देख्न सक्दछ, शब्द सुन्न सक्दछ। त्यही भएर एक पटकमा एउटा, अब त्यो पटक भन्नलाई जति हामी समय खर्च गरिराखेका छौँ, आधी सेकेन्ड, त्यतिमा त त्यहाँभित्र हजारौँ मिली सेकेन्ड्समा हजारौँ इभेन्ट भइसकेका छन्। त्यही भएर हामीलाई त्यो नाप्न गाह्रो हुँदछ। तर जस नाप्न गाह्रो भए पनि सजिलो भए पनि जे सत्य हो त्यो के हो भने एक पटकमा एउटा मात्रै चिज त्यसमा आउँदछ। र त्यो दुई चारवटा एक मिनटलाई 2 मिनटलाई सम्हाल्नको लागि हामी जे ग्लु बनाएर राख्दछौँ त्यो भनेको हाम्रो भावना हो, इमोसन। त्यही भएर शान्तिको प्रवाह राम्रोसित गर्नु छ भने त्यो शान्तको अनुभूति, इमोसन भनेको के, भावना भनेको शरीरको प्रतिक्रिया सहित हाम्रो विचार र शरीरको प्रतिक्रिया जोड दियो भने त्यसलाई हामी भन्दछौँ भावना। रुन मन लाग्यो, अनुहार पनि रुन्चे बनायो, आँखाबाट आँसु झार्यो, अनि विचार त खराब हुन छँदैछ, दुखी विचार। तर दुखी विचार कसैले कसैले संवेदना म बडा दुखी छु भनेर भन्छ, तर बाहिर भनेपछि यो मान्छे त कहाँ ठिक थियो र भन्नु परिहाल्यो अनि हिँड्यो। अनि त्यसलाई त्यो दुःख व्यक्त गर्दा पनि ऊ दुखी भएको छैन। कतिजना मान्छे खालि फर्मेलिटीको लागि गरौँ, दुखी भएको शब्दहरू प्रयोग गर्दैमा त्यो भावना धेरै बेर, त्यो विचार धेरै बेर त्यसले प्रभाव पार्न सक्दैन अथवा गहिरो प्रभाव पार्न सक्दैन। त्यसलाई लामो बनाउनु छ भने भावनामा बगेको हुनुपर्दछ। त्यसै गरी खुसीको भावना सम्प्रेषण गर्नुपर्छ भने पहिला आफै खुसी हुनुपर्दछ। आफूमा भावना छैन भने त्यो अन्त कसरी प्रसारित हुन सक्दछ? त्यो भएर कसैको तिम्रो राम्रो होस् भन्दाखेरि आफू राम्रो होस् भन्ने भावना आफूमा भएर आफूले त्यसरी विचार गरेर एकछिन शान्त भएर उसलाई आशीर्वाद दिँदा त्यसको प्रभाव पर्दछ। शान्ति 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 भन्दैमा त्यो शब्द तीनचोटि बोलेर केही पनि हुँदैन। शान्ति अनुभव गरेर शान्ति भन्यो भने शान्ति फैलिन्छ। विश्वभरि शान्ति हुनुपर्छ, शान्ति हुनुपर्छ भनेर सब नेताहरू भनिरहेछन्, अनि पछाडिबाट सबै सप्लाई गरिरहेछन् आफै बन्दुक र यो फलानु। त्यो खालि टेबल ठोकेर मात्रै शान्ति त हुँदैन। प्रेम त्यसै गरी मान्छेले प्रेमको भावना, त्यो भने जसरी आफूले अनुभूति गरेको आफ्नो अनुभवमा प्रेम छ भने, आफूभित्र त्यो छ भने बल्ल त्यो बाहिरसम्म जाँदछ। खुसी छ भने त्यो अनुभूतिले त्यो विचारलाई धेरै बेरसम्म अड्याउँछ। त्यो फ्रिक्वेन्सी, च्यानलको फ्रिक्वेन्सी त्यही राखिराख्नलाई मद्दत गर्छ। नत्र भने त्यो कहिलेकाहीँ कसै कसैले चलाएको देख्छु रिमोट, यसमा पनि राम्रो आएन, यसमा पनि राम्रो आएन भनेर फिटिक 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 गरिरहेको हुन्छ। हामी त्यही गरिरहेको हुन्छौँ। त्यो राम्रो खोज्ने चक्करमा हाम्रो मन यताबाट उता दौडिरहन्छ र जुन मूल हो शान्ति, प्रेम, आनन्द, त्यसलाई कहिले पनि समाउँदैन। खोजिराखेको छ त्यही, तर उसलाई थाहा छैन त्यो मूल हो। तर हामी यहाँ भन्न खोजेको के भने जुन हामी आफ्नो फ्रिक्वेन्सी छ, आफूले चाहेको फ्रिक्वेन्सी छ, त्यही नै त्यसले टिप्दछ। म शान्त छु भने म अझै बढी शान्तिको जुन तरङ्गहरू आफूमा लिएर आउँछु। म प्रेमपूर्ण छु भने त्यस्तै खालका व्यक्तिहरू भेटिन्छन्। मलाई रिस उठेको छ भने हरेक गल्ली गल्लीमा त्यही घरबाट निस्क्यो भने चारचोटि त्यस्तै रिस उठ्दो चिजहरू देख्छु अथवा त्यस्तै व्यक्तिहरूसँग ठोकिन्छु, त्यस्तै घटनाहरूसँग म अगाडि पर्दछु, त्यस्तै घटनाहरूको अगाडि। त्यही भएर यो चिज आफूले आकर्षित गरिराखेका हुन्छौँ हामीहरू। हामीमा जे छ त्यही हामीले प्राप्त गर्दछौँ। त्यही भएर जतिसुकै वरिपरि, त्यही भएर जस्तो आँखा भन्छौँ नि हामीले, फुलको आँखामा फुलै संसार भन्ने जुन छ, वरिपरि जेसुकै होस्, तर किनभने एक पटकमा एउटा चिजले मात्रै, एउटा चिजमा मात्रै मन लाग्न सक्छ। हाम्रो मनले दोष देख्यो भनेदेखि वरिपरि जति सुकै राम्रा चिजहरू हुन् त्यहाँ दोष मात्रै झल्किन्छ, त्यहाँ दोष मात्रै टिपिन्छ, त्यहाँ छापिन्छ पनि दोष मात्रै। बडा अचम्म लाग्छ, त्यहाँ यत्रो यत्रो चिज भएको छ, केही देखेन, केही देखेन, त्यहाँ त यो खराब थियो, त्यो खराब थियो, फलाना खराब थियो, सबै खराब थियो। र अर्को व्यक्ति त्यही ठाउँमा कस्तो मजा आयो, बडा राम्रो थियो, यति आनन्द गर्यो, यति रमाइलो भयो। त्यो भएर जस्तो हामी राख्दछौँ आफूमा विचारहरू, त्यस्तै खालको हामी तान्न थाल्छौँ। र हरेकचोटि त्यो सेट, टेलिभिजन सेट भनेको जुन मनको पर्दा हो, त्यो हामीले जस्तो बनाउन चाहन्छौँ, त्यसमा जस्तो विचार ल्याउन चाहन्छौँ त्यही आउँदछ। र त्यो आइराखेको बेलामा अर्को कुनै पनि त्यहाँ प्रवेश पाउन सक्दैन। त्यो मोमेन्टमा, मोमेन्ट कति लामो छ त्यो त फेरि छुट्टै विषय हो। मोमेन्ट भनेको त एकदमै सूक्ष्म, हामी मिली सेकेन्ड्समा कुरा गरिरहेछौँ। हामीले भनौँ न 20 करोड इभेन्ट्सहरू सबकन्सियसले पर सेकेन्ड इभ्यालुएट गर्छ, त्यसलाई केलाउँदछ अथवा त्यसलाई रेकर्डमा राख्दछ। केलाउनु त केलाउँदैन, सतही मनको काम। अनि अर्को हाम्रो सतही मन भनेका छौँ, त्यसले पनि 20देखि 40 प्रति सेकेन्ड भने त कति हो कति हो।
तर हामी त्यति लामो बनाउन चाहन्छौँ भने राम्रा विचारहरूमा आफ्नो अनुभूति जोड्न थालौँ, अनुभव जोड्न थालौँ, प्रेमको, शान्तिको, खुसीको, आनन्दको। जस्तो हामी चाहन्छौँ बाँड्नको लागि अथवा आफ्नो लागि त्यस्तै खालको अनुभूति बढाउँदै जाउँ, अनि अझै बढी पाइन्छ। अनि त्यो सेकेन्डबाट अलि धेरै सेकेन्ड्स अनि अलि मिनट्समा जाँदछ। अनि हामी सतत जागरुक अघि जुन भनौँ त्यो अवस्थामा पुग्छौँ। किनभने जति कम विचारहरू शान्त छ, एउटै मात्रै चिज छ भने त्यो शान्त हुन्छ बढी। यहाँ फेरि त्यसै गरी हो भने जसरी च्यानल, यो अघि भनेकै चिज, जसरी टेलिभिजन सेट भयो त्यसै गरी मनले काम गर्दछ। अब हामीले आफूले जे चाहन्छौँ गर्नको लागि, जे चाहन्छौँ गर्नको लागि त्यही विचार मात्रै हामीले लियौँ भने त्यस्तै विचारहरू आकर्षित गर्छ। त्यसका तानाबाना जुन जे जे छुटेका छन् त्यसमा भनौँ मैले पहिलोचोटि म यो गर्न चाहन्छु, मलाई थाहा छैन कसरी गर्ने, अरूको देखेर मलाई लाग्यो यो त राम्रो चिज हो, त म यो गर्न चाहन्छु भनेपछि त्यो यदि त्यो मात्रै विचार छ मनमा भने त्यसको लागि सहयोगी जति पनि विचारहरू छन्, त्यसका लागि सहयोगी व्यक्तिहरू जसको विचारले मलाई मद्दत गर्नेवाला छन्, ती सबै हामीतिर आकर्षित हुन्छन्। र एउटा यो मेजर एउटा पोइन्ट हो ल अफ एट्र्याक्सन जुन छ मानिसहरूको, यसै गरी भनिन्छ। ल अफ एट्र्याक्सनको जति पनि प्र्याक्टिसहरू छन् त्यसमा मानिसहरू धेरै फेल हुन्छन्, धेरै फेल हुन्छन्। र म्याक्सिमम मान्छेहरू फेल किन हुन्छन् रे भने उनीहरू कसरी हुन्छ, मैले कहिले जिन्दगीमा गरेको छैन, चाहियो भन्दैमा हुन्छ, डाउट। मलाई चाहिएको छ, म यो हुन चाहन्छु, म राम्रो मान्छे बन्न चाहन्छु, अथवा म भनौँ न मानिसहरूको सेवा गर्न चाहन्छु, एउटा केही वृद्धाश्रम खोल्छु अथवा बालकहरूको लागि आश्रम खोल्छु, स्कुल खोल्छु। अब त्यो विचार लिएँ भने मसँग त सामर्थ्य पनि छैन, पैसा स्रोत अरू चिनेको पनि छैन, केही पनि छैन, तर म गर्न चाहन्छु। र त्यो गर्न चाहन्छु मात्रैको विचार यति सशक्त हामी सङ्कल्पित भयौँ भने सशक्तता साथ त्यसलाई पूर्णता दिनको लागि जस्ता जस्ता व्यक्तिहरू चाहिने हुन् रिसोर्सफुल, ती मान्छेहरू आफै आकर्षित गर्न थाल्दछन्। कुनै बेला यसो चिया खान आफूसँग त छैन, त्यहाँ कोही मान्छे भेटला, मलाई त एक दुईजना मान्छे म यस्तो गर्न खोजेको कोही गतिलो मान्छे यो चलाउने मान्छे भेटेको छैन, यस्ता खालको गफ भएको ठाउँमा आफू पुगिन्छ। अथवा हाम्रो एकजना मान्छेले यसरी काम सुरु गर्न लाग्नु भएको छ, कोही छ थाहा छ यस्तो यस्तोमा सघाउन सक्ने मान्छे, त्यसरी भेट हुन सक्दछ। कहीँ आफूले त्यस्तै खालको मौका भेट्न सकिन्छ आफ्नो युजुअल जीवनमा। तर मानिसलाई कहाँ डाउट हुन्छ सुरुमै, द्याट मसँग केही त छैन, कसरी हुन्छ। त्यसपछि के भयो, त्यो जुन विचार मैले लिएको थिएँ त्यो त कट भयो। म केही गर्न नसक्ने त पहिले नै थिएँ, त्यो भारी विचार थियो अथवा त्यो आफ्नो टेन्डेन्सी जुन छ त्यो नै कडा थियो। त्यसमा मैले एउटा सानो राम्रो विचार तर एकदम कम वजन भएको विचारले म यस्तो राम्रो काम गर्न चाहन्छु। अनि दोस्रो पटक के भनेर काट्यो, त्यस्तो पनि कहीँ हुन्छ, सपना देखेर हुन्छ, आफैले आफैलाई मान्छेले सपना देखेर हुन्छ, न मसँग यो छ न यो छ, यो कसरी हुन्छ। त्यही भएर युजुअल आफ्नो रुटिनमा हिँड्दै जाउँ, अवेर भएर सचेत भएर कि बाहिर कहीँ मलाई मेरो यो राम्रो विचारमा सहयोग गर्नलाई कहीँबाट सहयोग पक्कै आउँछ, यो पक्कै हुन्छ, त्यसरी गर्यो। र त्यही चिजको एउटा सानो सन्दर्भ यहाँ छ कि हामी जे सोच्छौँ, जे गर्न चाहन्छौँ, त्यो विचार लिँदै जाँदा हामीलाई लाग्छ ओहो यो त हुँदो रहेछ त, भयो त, सोच्ने बित्तिकै हुन्छ। एकचोटि स्वामीजीलाई कसैले सोध्नु भएको थियो, मासमै सोध्नु भएको थियो एउटा सत्सङ्ग सकिएपछि, स्वामीजी हामीलाई पनि आशीर्वाद दिनुहोस् कि हामीले पनि जे बोल्यो त्यही पुग्छ, हामी पनि अरूलाई जे भनेर आशीर्वाद दियौँ त्यो पुगिहालोस्। अनि स्वामीजी हाँस्नुभयो, किन यस्तो भनेको अन्त हामी देख्दछौँ कि तपाईँले जसलाई जे आशीर्वाद दिनुहुन्छ त्यो पुग्छ, यस्तो कसरी बन्ने त हामीलाई पनि सिकाउनुहोस् या आशीर्वाद दिनुहोस्। हामीले बोल्यो भने पनि कुन टेक्निक छ, कुन मन्त्र छ, हामीलाई पनि भन्नु पर्यो। तपाईँले त जे आशीर्वाद दिनुभयो त्यही पुग्छ। अनि उहाँले भन्नुहुन्छ स्वामीजीले, त्यसो होइन, यो सबैको पुग्छ, तर जति बेला जे चाहिन्छ त्यति मात्रै भन्यो, जुन आवश्यक छ नि, जुन हुनेवाला छ। स्वामीजीको ठ्याक्कै उत्तर के थियो भने, मैले आशीर्वाद दिएर हुने होइन, जे हुनुपर्ने हो म त्यही आशीर्वाद, म त जे हुनेवाला छ त्यही आशीर्वाद दिन्छु भन्नुहुन्छ। हुनेवाला के छ भन्दा तिमी यदि राम्रो प्रयास गरिरहेछौ भने राम्रै हुनेवाला छ। एउटा विद्यार्थी राम्रो पढिरहेछ भने म आशीर्वाद दिन्छु, तिमी राम्रो अङ्क ल्याएर पास गर, र ऊ पास हुन्छ। किन? मलाई थाहा छ ऊ राम्रोसित पढिरहेछ। तर तिम्रो अवस्था छ त्योसँग ट्युन चाहिँ म हुन्छु। तिमी राम्रोसित पढिरहेछौ भने मलाई त्यति त आभास हुन्छ। साधनाको उसको अभ्यासले, त्यति अभ्यास हरेकले गर्नुपर्छ कि अगाडिको वातावरणसँग सचेत हुन सक्ने हुनुपर्छ। हामी धेरैजना हुन्छ, यो मान्छे कोही आउने बित्तिकै नराम्रो, त्यो औरा नराम्रो खालको सङ्केत, उसले केही बोल्नु पर्दैन, उसको उपस्थिति नै ठिक छैन, अथवा पहिलो शब्द वाक्य बोल्ने बित्तिकै अँ यो गलत मान्छे छ। त्यसै गरी त्यो कुनै चिजले त भनिरहेछ, त्यो हरेक मानिसमा सूक्ष्म रूपमा विद्यमान, त्यसलाई हामी विकसित गरेर जति जति हाम्रो मन एक्सपान्ड हुँदै जान्छ त्यति त्यति हामी अरू व्यक्तिहरूको सूक्ष्म जगतसँग पनि सजिलै परिचित हुन थाल्दछ। अनि उहाँले भन्नुहुन्छ के भने, जे हुनेवाला छ म त्यही आशीर्वाद दिन्छु अनि भइहाल्छ। अर्को कुरा के हो भने, म जुन उहाँले भन्न खोज्नु इम्प्लाइड अर्थ के हो भने, म अरू बेला खासै केही सोच्दिनँ, केही माग्न आएको छ भने, हुनेवाला छ भने म आशीर्वादित गर्छु र हुन्छ। र धेरैजना मान्छेले के माग्न जान्छ? सामान्य चिज, मलाई ब्रह्म देखाइदेऊ भनेर कोही माग्दैन, त्यो भए भए सोच्नुपर्ने हुन्छ। किनभने त्यति साधना उसले त्यो लाइनमा गरेकै छैन। मेरो यो चिज होस्, त्यो चिज होस्, फलाना चिज होस्, सांसारिक चिजमा माग्न जाँदा त्यसप्रति पनि उसको सङ्कल्प शक्ति विशेष छैन। मान्छे 10वटा चिज एकैपटक चाहन्छ र जति बेला जोसँग जे हुन्छ मलाई यो माग्नु हुन्छ, फेरि तुरुन्तै दोस्रो पटक उसलाई अघि के भन्नुभएको थियो भन्यो भने बिर्सिने मान्छे पनि छन्, अर्कै चिज माग्छन् फेरि। त्यति मानिस त्यति सानो सङ्कल्प लिइराखेको छ अथवा वजन नभएको सङ्कल्प लिइराखेको छ। कुनै एउटा चिज जसमा आफ्नो जीवन नै लगाइदिउँ भन्ने खालको त्यस्तो सङ्कल्प गैर सङ्कल्प हुन्छ। र जब हामी कुनै एउटा पनि एउटा सङ्कल्प लिएर त्यो सङ्कल्पलाई पुरा गर्न सक्ने भयौँ भने हाम्रो बारेमा अरूले पनि के भन्न थाल्छ, ओहो यो अरूले पनि हामीलाई राम्रो मान्न थाल्दछ। र अरू भनेकै सफलता हो। सफलताको डेफिनेसन के हो त? सफलताको परिभाषा के हो? सफलताको परिभाषा भनेको यहाँ त थुप्रो मान्छेले राम्रो राम्रो काम गर्छन् अथवा परिणाममुखी काम गर्ने धेरै मान्छे छन्। त सफल हामी कसलाई भन्छौँ? जसले वाहवाही पाउँछ, जसको परिणाम अरूले पनि देख्ने गरी र अरूको नजरमा त्यसले स्थान पाउँदछ, अरूले त्यसको बारेमा बोल्दछन् अथवा धेरै मान्छेले त्यसलाई सहयोग पनि गर्दछन्, त्यसको प्रतिफल चाख्दछन् पनि। त भनेको सबै त वातावरणमा भयो। मैले गरेँ, परिणाम आयो, कसैले पनि थाहा पाएन, मैले मात्रै थाहा पाएँ, त्यसलाई सफल भनिँदैन। किन सफलता भनेको एक्सटर्नल टर्म हो। सफलता भनेको व्यक्तिको हुँदैन, सफलता भनेको समाजले घोषित गर्दछ तपाईँ सफल हुनुभयो भने। त्यही भएर सफलता अरूले पनि जब ओहो यो मान्छेले त घरिघरि बोलेको पुग्दछ भन्यो भने अनि हाम्रो प्रभाव यो अथवा भनौँ प्रतिष्ठा बढ्न थाल्दछ। जब अरूले यो मान्छे गजब मान्छे रहेछ भनेर भनेपछि सफलता पनि बढ्दछ। त्यो सफलता पुगेको हिसाबमा भनेको आफूले बोलेको गरेको हिसाबले ए यो सबै राम्रो भयो भनेर भनेपछि हाम्रो जुन सुरुमा जे सोच्यो त्यही पाउँछु भनेको छौँ। हामीले जे सोच्यौँ भनौँ, हामीले कुनै सेवामूलक कार्य गर्न थालेका छौँ, त्यसमा अझै मान्छे जोडिन्छन्। ओहो, यो मान्छेले गरेको त हुँदैन, यो मान्छेसँग राम्रो रिसोर्सेस रहेछ, आउँदो रहेछ, त्यो अझै बढी ठुलो हुन्छ, अझै बढी राम्रोसँग त्यो सञ्चालित हुन्छ र हाम्रो सफलता एकपछि अर्को शिखर चुम्दै जान्छ। र जब हामी दृढ सङ्कल्पित हुन्छौँ, अघि भने जस्तै थुप्रा विचारहरूमा एउटा विचार लिएपछि अन्य विचारहरूले प्रवेशै पाउँदैनन्। हुनसक्छ हामी सानो सानो केही भनौँ न केही चिजमा चुकिराखेका होलाौँ, दुःख पाइराखेका होलाौँ, तर हामीलाई त्यो दुःख नै लाग्दैन। जब मान्छे एउटा उसमा एकदम राम्रोसित लाग्दछ, सङ्कल्पित भएर दृढतापूर्वक, त्यसपछि उसलाई त्यो सानो सानो खसाइ अथवा सानो सानो लडाइँ के लाग्छ भने यो त अगाडि बढ्दा त कहिलेकाहीँ लडिहालिन्छ नि, यो सामान्य चिज हो। तर कोही अर्को व्यक्ति जसको सङ्कल्प राम्रो छैन त्यो पहिल्यै लडाइँमा फर्केर आउँछ, यो मेरो लागि हुँदै होइन, पहिल्यै थिएन, यो बाटो जानै नहुने, कहाँ बेकार गएको सबको लहलैमा। त्यही भएर हेर्ने दृष्टिकोण बदलिन्छ। अगाडि म ठुलो यात्रामा छु भने सानो सानो त हामी लडाइँ गर्छौँ। त्यो सेयर मार्केटमा एउटा करेक्सन भनेर आउँछ, एकदम प्राइस हाइक हुँदाखेरि सट्टै झर्छ केही 20-25%, अनि धेरै मान्छे तर्सेर छोड्ने पनि हुन्छन्। तर त्यसलाई करेक्सन भनिन्छ। हो, त्यो करेक्सनलाई त त्यो जो मान्छे अगाडि बढ्छ यो त भइहाल्छ नि, हामी अगाडि नै जाने हो, यो प्राइस त अगाडि नै जान्छ भने जस्तै यो व्यक्तिहरू ती साना झिना मसिना अवरोधहरू समस्याहरूलाई देख्दै देख्दैन, त्यसबाट सजिलै निस्किन्छ। किन हामी त्यो जहाँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ त्यो अगाडि बढिहाल्छौँ भनेर। अथवा कुनै दिन हामी ठुलै समस्यामा पऱ्यौँ, रोड ब्लक भयो, बाटै रहेनछ, त्यसपछि पनि त्यो मान्छेले के भन्छ, त्यति सङ्कल्प साथ, एउटै सङ्कल्प साथ, यति मान्छेले मलाई मद्दत गरे, मैले पनि यति समस्याहरू झेलेर पनि अगाडि बढ्ने सामर्थ्य साथ अगाडि बढेँ, तर अगाडि आएर यो ढोका बन्दै ढोकामा पुग्नु थियो भने सायद यही नै यो प्रकृतिको उद्देश्य थियो, मलाई यहाँसम्म पनि यत्रो प्रयासपछि पनि केही नहुन सक्छ। यो डिभाइन will हो, यो प्रकृतिको विल हो कि यो बाटो यहीँसम्म मात्रै हो, यसले तिम्रो सामर्थ्य र सङ्कल्प शक्ति बढाउने मात्रै हो, तिम्रो बाटो अर्कोतिर छ कतै। हामी देख्दछौँ, हामी खेलाडीहरूलाई हेऱ्यौँ भने हामी बुझ्न सक्छौँ, बक्सिङको खेलाडी दौडिराखेको हुन्छ, क्रिकेटको खेलाडीहरू फुटबल खेलेर चाहिँ आफूलाई वार्मअप र आफ्नो शरीरलाई हेल्दी बनाइराखेका हुन्छ। कुनै मान्छे कुनै भनौँ न त्यो आर्चरी या केही गर्नुपर्ने मान्छेहरू आफ्नो शरीरको एक किसिमको स्ट्रेन्थ मेन्टेन गर्न अर्को किसिमको खेल, अर्को किसिमको ट्रेनिङ पनि गरिरहेको, जुन यसो हेर्दा असान्दर्भिक देखिन्छ, असान्दर्भिक देखिन्छ। र कोही व्यक्ति तिमीलाई क्रिकेट खेल्नु छ भनेर नभनिकन फुटबल जिन्दगीभरि खेलायो, अनिखेरि त्यसपछि 16 वर्षको उमेरमा क्रिकेट खेल्नु यो के गरेको भन्ला उसले, तर होइन, त्यो फुटबल खेल्ने क्रममा उसको शरीर यति सुगठित भइसक्यो, अब खालि उसलाई फोकस र अर्को लयमा लिएर गयो भने सायद सकिएला। तर उसको शरीर बलियो मात्रै बनाउने उद्देश्य थियो, अर्को केही एकदम सङ्घर्षपूर्ण काम गर्नुपर्ने थियो र उसले 16 वर्षसम्म फुटबल खेलिराखेको थियो, त्यसको लागि प्रकृतिले तयार गरिराखेको होला। तर एउटा व्यक्ति दृढ सङ्कल्पित भएर हरेक समय जागरुक भएर एउटा कार्यको लागि एउटा विचार राखेर, एउटा उद्देश्य राखेर अगाडि बढ्दछ भने उसको प्रकृतिप्रतिको समर्पण पनि बढ्दै जाँदछ। मैले गरिराखेको छु, प्रकृतिले सघाउँछ। हामी भन्छ नि, तिमी आँट भगवान्ले पुर्याउँछन् भन्छ, गर्दै जान्छ। तर कुनै दिन पुगेन भने, आफूले सोचेको जस्तो भएन भने यो यति नै थियो, भगवान्ले जे चाहेको थियो त्यति नै थियो, त्यो भावना। किन जागरुकता पनि सँगसँगै छ। बिना जागरुकताको त त्यो व्यक्ति सङ्कल्पित नै हुन सक्छ, त्यो सङ्कल्प शक्ति नै उसमा हुँदैन, अगाडि नै बढ्न सक्दैन। र त्यही आँटमा हिँडिराखेको छ कि पुरै युनिभर्सले उसलाई सघाइराखेको छ। र उसले बुझ्दछ कि right things happen at the right time, सही चिज सही समयमा हुन्छ। यो मेनिफेस्टेसनको अर्को रुलहरू धेरैजनाले सिकाउँछन्। स्वामीजीले यहाँ सिम्पल एउटा शब्दमा भन्नुभयो, कि हाम्रो प्रयास जति सक्ने हो हामीले गरेर सुम्पिदिने हो परमात्मालाई। मैले यति सकेँ, अब तपाईँ जान्नुहोस्, तपाईँ पहाड तेर्स्याउनु भएको तेर्स्याउनुहोस्। तर हुन सक्छ प्रकृति एकदमै हामीमाथि कृपालु हुनुभयो भने, जसरी स्वामी रामको त्यो गुरुले एउटा एभलान्स रोकेर, हिम पहिरो रोकेर पनि उहाँलाई तारिदिनु भयो, उतापट्टि पठाइदिनु भयो भने हुनसक्छ त्यो रोड ब्लक भनेको चिजहरू पनि हट्न सक्छ। एकचोटि निम करोली बाबासँग दादाजी भनेको जो सधैँ सँगै बसेर उहाँको सेवा गर्नुभयो थुप्रो वर्ष, 30-40 वर्ष। उहाँ एक ठाउँमा जानुभएको रहेछ घरबाट, यो इलाहाबादबाट कुनै अर्को ठाउँमा कसैलाई भेट्नको लागि ट्याक्सी रिजर्भ गरेर जानुभएको थियो। फर्केर आउँदाखेरि त्यो बाटोमा त्यो पहिरो, हाम्रो जस्तै बाटो, कुन बेला माथिबाट पहिरो खस्छ थाहा छैन। अलिअलि पानी पर्न थालेको थियो, बाटोमा आवाज आउन थाल्यो, ठुल्ठुलो ढुङ्गा माथिबाट बाटोबाट, के अरे माथि पहाडबाट बाटोमा झर्न थाल्यो। अनि रोकौँ भनेर ड्राइभरले भने अब यो त जान सकिँदैन, हामी माथि नै खस्ने हो कि यत्रो ठुल्ठुलो ढुङ्गा झरिरहेछ। अनि यिनले भने यिनको भोलिपल्ट यिनी प्रोफेसर थिए इलाहाबाद युनिभर्सिटी, मलाई त भोलि क्लासमा जानु छ, आज त जसरी पनि पुग्नु छ। अनि गुरुलाई हेर्छन्, गुरु के गरौँ, अब मलाई थाहा छैन यस्तो चिज, मलाई नसोध्दा बाटोमा यत्रो ढुङ्गा चलिरहेको छ, यो कसरी हो? अनि गुरुले टेस्ट गर्न खोज्छन्। अनि यो उसले भन्छन् कि अब हामीले झन् के भने सबै जान्ने तपाईँ के गरौँ, यसो गरौँ, हनुमानजीको नाम लिउँ, जय बजरङ्गबली, अनिखेरि चलाऊ है, स्पिड अलिकति पनि कम गर्ने होइन, यति फुल स्पिडमा गइराखेको छन् कि अब ब्रेक पनि लगाउँदाखेरि तुरुन्तै रोकिनेवाला छैन, ड्राइभरले त्यति स्पिडमा कुदाइराखेको छ। त्यो अलमोस्ट एउटा यस्तो ठाउँ आउँछ जहाँ एउटा भयङ्कर ठुलो गाडीभन्दा पनि ठुलो ढुङ्गा देखिसकियो अगाडि झर्दैछ र लगभग लगभग भनौँ न छुन्छ कि भने जस्तो लाग्ने बेलामा स्पिड कम गर्ने भने होइन भनेको थियो। त्यो दादाजीले यसरी त्यो डराएर त्यो गाडी उसलाई भन्छ स्पिड कम नगर, गुरुजीले भन्नुभएको छ हनुमानजीको नाम ल्याऊ, अगाडि बढ। अनि अगाडि बढाउँछन् अनि ठ्याक्कै जस्ट मिस्ड भनौँ न बाई अ सेकेन्ड अगाडिपट्टि जान्छन्, ठ्याक्कै पछाडिपट्टि खस्छ, यिनीहरू बच्छन्। त त्यो बचेको के संयोग थियो, त्यो प्रश्न आउँछ। संयोग या त्यो मुड काम गरेको। उनले के देख्छन् भने निम करोली बाबाको हात रातो छ, हात रातो छ, अघिसम्म त थिएन, अघिसम्म थिएन, गाडीमा त्यत्रो बेर बसेर सँगै आएको हो, निम करोली बाबाको हात त ठिकै थियो। उनीहरू घरमा पुगे, घरमा पुगे उनको आमा र सानीमा दुइटैलाई आज यस्तो भयो, यस्तोमा यस्तो डेन्जर हिसाबले यसले चलायो, मलाई पनि झन्डै फसाएको। त्यसपछि कुरा हुँदै थियो अनि चिया दिन लाग्दाखेरि चिया पिउनुहोस् भनेर उनको आमाले दिँदाखेरि चाहिँ उनले नोटिस गर्छन्, तपाईँको हात र खुट्टा के भएको, एकदम रातो छ, रातो छ। अनि उहाँले भन्छ होइन हामी त्यो बाटोमा बसेका थियौँ, त्यहाँ ढुङ्गा सुङ्गा थियो, खाली खुट्टा थियो, त्यही रातो लाग्यो होला। अनि हात पनि यसो माटो चलाएको थिएँ, त्यही भएर रातो होला। अनि उनले भन्छन् कि तपाईँ त्यसै भन्नुहोस्, अरूलाई झुक्याएको होला नि। उहाँले भन्नुहुन्छ यसलाई दादाजीलाई सोध, मैले ठिकै त भने हो भनेर उसलाई झुक्याउनु। अनि उनले पनि साइड चेन्ज गरिदिन्छन्, खासमा आमाहरूकै साइड लाग्छन्। अनि भन्छ मलाई थाहा छ तपाईँ के गर्नुभएको, त्यो ढुङ्गा कसले हटायो हामीलाई थाहा छैन। त्यो हात रातो भनेको के हो भने हनुमानजीको हात र खुट्टा रातो हुन्छ, पन्जा। त he called God Hanuman into himself थट्सले, र उनले बचाए। भनेपछि मैले के भन्न खोजेको भने प्रकृतिलाई हामीले फुल सरेन्डर गरिदियौँ भने त्यो प्रकृति आउट अफ the way गएर पनि हामीलाई बचाउनलाई आइपुग्दछ, पार गराइदिन्छ। मान्छे मर्ने मान्छे बाँच्छन्, बाँच्ने मान्छे भन्छ। हामीले देखेको कतिजना त्यो निम करोली बाबाको त थुप्रो त्यस्ता खालका घटनाहरू उहाँहरूसँग छन्। भक्तहरू जब कसैमाथि समर्पित हुन्छन् भने सरेन्डर, प्रकृतिप्रति छोडिदिने, अब तपाईँले त कोही छैन हाम्रो, बचाउनुहोस्, हामी त सही नै नियत थियो हाम्रो, केही सोचेका थिएनौँ। त्यसो भयो भने सही चिज उपयुक्त समयमा अवश्य हुनेछ।
र अन्तत जुन सर्वव्यापक भगवान, सबै बुझ्ने, सबैतिर रहेको, आफूभित्र बाहिर सबैतिर भएको जुन परम चेतना छ, त्यही परमात्मा जुन छ, त्यो के हो खासमा? त्यो कलेक्टिभ कन्सियसनेस। त्यो कलेक्टिभ कन्सियसनेसको अर्थ के हुन्छ? जब युनिभर्सल म्याग्नेटिजमको हामी कुरा गर्छौँ त्यसलाई मान्न सक्छौँ। टोटल भनेको इन्क्लुडिङ परम चेतना, शिव भनेर जुन हामी भन्छौँ, शिव कलम, त्यसलाई हामी परम चेतना भन्यो भने कलेक्टिभ भनेको जुन ब्रह्माण्ड युनिभर्सल फिल्ड छ, त्यही युनिभर्सल फिल्ड नै हाम्रो लागि धेरै विराट चिज हो। त्यही ताराहरू छन्, विभिन्न ग्रहहरू छन्, यो हाम्रो ग्रह छ, यहाँ थुप्रा मान्छेहरू छन्, यिनीहरू सबैको केही चुम्बकीयता जुन तरङ्गको रूपमा सबैतिर फैलिराखेको छ, यी सबैको प्रभाव हामीमाथि छ। उनीहरूको घुमाइ, उनीहरूको जस्तो खालको मोसन छ, त्यसले हाम्रो चेतनामा फरक पार्दछ। भनेपछि हामी इतर जे पनि छ त्यसको सामूहिक चेतना, त्यसको सामूहिक चेतना नै त्यो परम चेतनाको अभिव्यक्ति हो। र त्योसँग हामी फरक रहन सक्दैनौँ। हामी कोसिस गर्न सक्छौँ। तपाईँ नै अब मलाई हेर्नुहोस्, म शुद्धतम म विचार लिन्छु, म सही किसिमको साधना गर्छु, मैले गर्न सक्ने चिज म गर्दछु। अब म यो एउटा सानो युनिटमा जुन छु यो शरीरभित्र, यसलाई तपाईँ हेर्नुहोस्, म शान्त हुन चाहन्छु, म यो गर्न चाहन्छु। र यो धेरै ठुलो सेन्टेन्स हो। यसको आधारमा हामी युगहरूलाई पनि, जुन सत्य द्वापर त्रेता, यो त्रेता द्वापर कलीलाई पनि हामी यो यहाँ लेखिएको चिजबाट हामी एक्सप्लेन गर्न सक्दछौँ। यो धेरै ठुलो वाक्य हो जसमा के लेखिएको छ, यो परम चेतना भनेको यो कलेक्टिभ कन्सियस, सामूहिक चेतना हो। र कुनै पनि घटना घटित हुन्छ भने त्यो के को आधारमा हुन्छ? जुन समयकाल चलिरहेको छ र त्यो समयकालमा जे आवश्यक छ हुनुपर्ने, घटना घटित हुनुपर्ने, त्यो पुरै ब्रह्माण्डमा हुनुपर्ने, हामीबाट हुनुपर्ने, हामी माथि हुनुपर्ने, त्यो त्यही आवश्यकता अनुसार त्यो घटना घटित हुन्छ। केले गराउँछ? सामूहिक चेतनाले गर्दछ। र त्यो समयकालको लागि त्यो सामूहिक चेतना नै परम चेतनाको अभिव्यक्ति हो। र त्यसको लिमिट एउटा व्यक्तिले नाग्नलाई बडा गाह्रो हुन्छ। यो धेरै ठुलो लाइन बिट मार्नुभएको छ स्वामीजीले। भनेको हामी जे चाहन्छौँ त्यो हुन्छ, तर त्यसको अप्पर लिमिट के हो? त्यसको अप्पर लिमिट भनेको त्यो सामूहिक चेत हो। फर इक्जाम्पल, अहिले उसमा युद्ध चलिरहेको छ, विभिन्न ठाउँमा युद्ध चलिरहेको छ। त्यो मिसाइल खस्ने ठाउँमा कोही मान्छे ध्यान गरेर शान्ति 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 गरिराखेको छ भनेको उसको के हुन्छ? मिसाइल आएर उसको टाउकोमा खस्छ अनि ऊ ब्लास्ट हुन्छ। उसको लिमिट केले तय गर्दछ? सामूहिक घटना, सामूहिक चेतना जुन छ त्यो ठाउँको, त्यो समयको, त्यसले चाहिँ त्यसलाई गाइड गर्छ अथवा निर्देशित गर्दछ त्यसलाई। त्यही भएर हामीले गर्न के सक्छौँ? सबैभन्दा बढी सरेन्डर। मैले गर्न सक्ने चिज के हो? म सही चाहन सक्छु। सही के हो? कसैलाई आजको दिनमा भोलिको दिनमा दुःख नपुगोस्। तर अर्को सामूहिक चेतनाले के भनिरहेछ? तैँले मलाई दुःख दिइस्, म पनि तँलाई छोड्दिनँ, फलानु छ फलानु छ। समूहले त्यो भनिरहेको छ। तर त्यो समूहमा एउटा व्यक्ति के हुन्छ अथवा एउटा समाज के हुन्छ, त्यसको नियति सामूहिक चेतनाभन्दा माथि नजान सक्छ। जानको लागि के गर्नुपर्छ? सरेन्डर। किनभने आत्मा अमर छ, यही भएर त त्यो चिज आउँछ, अमर छ। You are ever free. हामी यो शरीरमा हुँदैखेरि हामीलाई थाहा हुनुपर्दछ कि हामी यो द्वन्द्वबाट पर छौँ। हामी सधैँ शान्त नै आत्मा हौँ, सधैँ हामी स्वतन्त्र आत्मा हौँ। हाम्रो चेतना त्यो सर्वव्यापकसँग एक छ। हामीलाई सामूहिक चेतनाले हाम्रो लिमिट तय गरिदिए पनि हामी आफ्नो परिधिभित्र त्यो परमात्मालाई सरेन्डर गरेर त्यो सर्वव्यापकसित एक हुनलाई हामी तयार छौँ। अब बाँकी तपाईँको मर्जी, तपाईँको कृपा, जे गर्नुहुन्छ तपाईँमा छोडिदिएका छौँ। हाम्रो बाटो यस्तो हुनुपर्दछ, पुरै जोड लगाउने, तर लिमिट धेरै किसिमका लिमिट छन्। सबभन्दा पहिला त इमिडिएट सराउन्डिङ। हामी यहाँ किन छौँ अहिले? हामीलाई लाग्दैन हामी कति राम्रो पुण्य काम गऱ्यौँ होला कि हामी त्यो एकदम सिधै युद्ध क्षेत्रमा परेका छैनौँ। केही न केही त होला। हामी किन लक्की त हौँ हामी। अब कहीँ खान नपाएर अनलक्की भएको छौँ हामी, हामीले पाएका छैनौँ भने कस्तो खतम ठाउँमा हामी परे। गभर्नेन्सको यति पनि क्षमता छैन हामीलाई पुर्याउने, कस्तो दुखी हामी। भनेपछि हामी जस्तो छौँ त्यसको एउटा लिमिट छ। सुन्दर अथवा त्यसलाई कृपा भने भन्ने पनि जे भने पनि जुन घटना जति बेला जस्तो हुनु छ त्यो त्यसै गरी हुन्छ। अर्थात् सही समयमा सही घटना घटिरहेको छ। हामी खालि आफ्नो मनस्थिति सही राखेर हामी जस्तो सुकै खराब परिस्थितिमा पनि सही गर्ने सामर्थ्य राखौँ, सही सोच्ने सामर्थ्य राखौँ, बाँकी त्यो परम चेतनालाई छोडिदिउँ। आजको मूल मर्म पनि त्यही नै हो। र यो परिधिभित्र कलेक्टिभ कन्सियसनेसले को जस्तो खालको स्थिति छ त्यति स्थितिमा हामीले जस्तो सहयोग पाउन सक्छौँ हाम्रो विचारको लागि त्यो फलीभूत हुन्छ, फलीभूत हुन्छ। एउटा विचार अनुभूतिका साथ हामी लगनशील भएर लाग्यौँ भने। आजको विषयलाई यहीँ विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन आजको यो प्रवचनको लागि। अन्ततोगत्वा विचार अनुभूतिको साथ र सरेन्डर भावनाको साथ हामी जे राख्यौँ त्यो पुरा हुन्छ। अथवा अर्को टर्ममा हाम्रो लागि त्यो कालमा टोटल कन्सियसनेसले त्यही हुनको लागि तयार गरेको हुन्छ। अब हामीहरूमा डिपेन्ड गर्छ हामी कस्तो विचार लिन्छौँ, त्यो विचारलाई कति हदसम्म कायम राख्न सक्छौँ, कति कडाइका साथ, कति अनुभूतिका साथ, त्यो हामीमाथि छ। धेरै राम्रो डाक्टर साहब आजको यो प्रस्तुतिको लागि। साथीहरू, डाक्टर रोजनलाई यस्तो राम्रो प्रस्तुतिको लागि धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ। अनुभव र प्रश्नहरूको पालो छ। केही सोध्नु छ, केही सल्लाह दिनु छ, केही अनुभव बाँड्नु छ भने फ्लोर ओपन छ। छैन भने साथीहरू समय पनि हुन लाग्यो। अब यहाँहरूको सहमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। हामी अर्को हप्ता अर्को कुनै उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine,
be blessed, be blessed by divine.